नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारको शीर्षकबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 7660 जनामा कोरोना संक्रमण पुष्टि, 55 को मृत्यु। माओवादी केन्द्रले भोलि सरकारबाट समर्थन फिर्ता लिने। ओलीलाई विश्वासको मत नदिने कांग्रेसको निर्णय। ओलीलाई बहुमत जुटाउन महन्त ठाकुरको हस्ताक्षर अभियान जारी। काठमाडौँ उपत्यकाको जारी निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याइने। पूर्व रानी कोमल शाहको आइसियुमा उपचार हुँदै स्वास्थ्यमा आयो सुधार। यौन दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ। बैतडीको पञ्चेश्वरमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु। अन्डाको मूल्य हालसम्मकै उच्च। भारतको बिहारमा मंगलबारदेखि लकडाउनको घोषणा। थुप्रै खेलाडीलाई कोरोना संक्रमण भएपछि आइपिएल अनिश्चितकालका लागि स्थगित। अब समाचार विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 16,702 जनाको PCR परीक्षण गर्दा 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मुलुकभर 7660 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3,51,005 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 55 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3417 पुगेको छ। काठमाडौँ उपत्यकामा एकै दिन 3893 कोरोना संक्रमित थपिएका छन् भने उपत्यका बाहिर 3767 संक्रमित थपिएका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको स्थायी कमिटिको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। समर्थन फिर्ताको औपचारिकता दिने निर्णय भएको सँगै समर्थन त हाम्रो पहिले पनि थिएन, स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले भने। बुधबारदेखि समर्थन फिर्ता हुने उनले बताए। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा शीर्ष नेताहरूको बैठकले ओलीलाई विश्वासको मत नदिने र ओलीले लिने विश्वासको मतलाई विफल बनाउन अरू दलसँग पनि छलफल गर्ने बैठकले निर्णय गरेको कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले बताए। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मतमा समर्थन जुटाउन सुरु गरेको हस्ताक्षर सङ्कलन मंगलबार पनि जारी छ। अध्यक्ष ठाकुरले आफ्ना पक्षका प्रतिनिधि सभा सदस्य एवं कार्यकारिणी सदस्यहरूलाई काठमाडौँ आउन निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार सोमबार नै सबै नेता तथा सांसद काठमाडौँ आइपुगेका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा बैशाख 29 गतेसम्म लम्बिने भएको छ। मंगलबार आज काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीका साथै सुरक्षा निकाय प्रमुखहरूसँगको छलफलले थप एक साता निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। निषेधाज्ञालाई कडाई र कोरोना महामारी नियन्त्रण गर्न मोडालिटी परिवर्तन गर्दै निषेधाज्ञा थप गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। कोरोना संक्रमण भई उपचाररत पूर्व रानी कोमल शाहको अवस्था सुधार भइरहेको उनी उपचाररत नर्भिक अस्पतालले जानकारी दिएको छ। 11 दिन अघि अस्पताल भर्ना भएकी उनलाई बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो।
उनको हाल आइसियुमै राखेर उपचार भइरहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक र दैनिक रूपमा सुधार भइरहेको अस्पतालले मंगलबार जारी विज्ञप्तिमा भनेको छ। यौन दुर्व्यवहार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। 15 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनकोशी गाउँपालिका 4 डिन्डुक टोल बस्ने 50 वर्षीय सुइमुरे भन्ने राजेन्द्र राई रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 6 रोडी देवलको गढमेश्वर मन्दिर नजिकै बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा परी पञ्चेश्वर गाउँपालिका वडा नम्बर 6 का 50 वर्षीय जितसिंह भण्डारी, डम्मरसिंह भण्डारी, हिम्मत भण्डारी र दीपक भण्डारीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताए। सोमबार चट्याङ लागेर मृत्यु भएका सदस्य गोविन्द सिंह भण्डारीको शव पोस्टमार्टमका लागि ल्याउँदै गरेको से 1 ज 123 नम्बरको जीप दुर्घटनामा परेको हो। अन्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख मुनाफा नहुने कृषकको भनाइ छ। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार आजदेखि फार्ममा ठूलो अन्डा प्रति क्रेट 30 वटाको रु 370 र मिडियमको रु 340 पुगेको छ। यसअघिको मूल्य प्रति क्रेट रु 30 मा वृद्धि गरिएको हो। भारतको बिहार राज्यमा मंगलबारदेखि लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि बिहारका मुख्यमन्त्री नीतिश कुमारले जेठ 1 गतेसम्मका लागि लकडाउन घोषणा गरेका हुन्। बिहारमा सोमबार कोरोनाका कारण 11,407 नयाँ संक्रमित फेला परेका थिए भने 22 जना संक्रमितको मृत्यु भएको थियो। बिहारको राजधानी पटनामा मात्र सोमबार 24 जनाको मृत्यु भएको थियो। यसअघि पटनाको उच्च अदालतले बिहारमा कोरोना संक्रमण उच्च देखिन थालेको भन्दै सरकारलाई लकडाउन घोषणा गर्ने निर्देशन दिएको थियो। थुप्रै खेलाडीलाई कोरोना संक्रमण भएपछि आइपिएल क्रिकेटको हालको सत्र अनिश्चितकालका लागि स्थगित गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड अर्थात् बीसीसीआईले एक बयानमा आइपिएल र बीसीसीआईका अधिकारीले एक आपतकालीन बैठक गरेर आइपिएलको हालको सत्रलाई तत्कालका लागि स्थगित गर्ने निर्णय लिएको जानकारी दिएको छ। हवस् त, यी नै ताजा समाचारका साथमा आजलाई बिदा दिनुहोस्। नमस्कार।